रियाक्टमा आज हामी चिल्ड्रेन भनेको के हो त्यसको बारेमा बुझ्न गइरहेका छौँ। सो मसँग एउटा कम्पोनेन्ट छ, त्यसको नाम हो कार्ड, अनि त्यसपछि अर्को प्यारेन्ट कम्पोनेन्ट छ, त्यसको नाम हो एप, है त। सो यो कार्ड भन्ने कुरालाई चाहिँ मैले यहाँ युज गरेको छु अनि यसभित्र मैले केही कुरा लेखेको पनि छु। सो हाम्रो कमन सेन्सले चाहिँ के भन्छ भन्दा यहाँ हेलो वर्ल्ड भन्ने कुरा देखाइरहेछ, सो हेलो वर्ल्ड पनि आउनुपर्छ, अनि यो कार्ड भन्ने कुरामा हेलो वर्ल्ड आइसक्छ, अनि यसभित्र लेखेको कुरा पनि त्यसले देखाउनुपर्छ। त्यसैले हाम्रो आउटपुट चाहिँ हेलो वर्ल्ड पनि आउनुपर्छ, हेलो I'm world भन्ने कुरा पनि आउनुपर्छ। सो त्यो आउनुपर्छ जस्तो लाग्छ, तर आउटपुट के आउँदो रहेछ एकचोटि हेरौँ है त। सो हामीले हेर्दाखेरि त हेलो वर्ल्ड मात्रै देख्यौँ है। अब यो हेलो I'm world भन्ने कुरा चाहिँ कहाँ गयो त? हो, यो जुन पनि कुरा हामीले भित्र लेखाएको हुन्छौँ नि, त्यो चाहिँ खासमा यसको चिल्ड्रेन हो, यसभित्र लेखाएको छ त्यसैले गर्दाखेरि। सो यसलाई देखाउनको लागि चाहिँ हामीले प्रप्सको युज गर्नुपर्छ। सो मैले यहाँ सिधै डिस्ट्रक्चर गरेर चिल्ड्रेन भनेर लेख्छु, अनि त्यसपछि त्यो चिल्ड्रेनलाई कहाँ देखाउने हो त? सो मलाई यहाँ देखाउन मन छ भने मैले यसरी चिल्ड्रेन भनेर लेख्छु। सो त्यति गरिसकेपछि अब यो जुन यसभित्र लेखेको कुरा हुन्छ यो चाहिँ चिल्ड्रेन हो र यो कुरा चाहिँ यसले यता साइडमा देखाइदिन्छ। सो हामीले यहाँ सेभ गरेर हेर्दाखेरि यसलाई रन गर्न सक्छौँ। रन गर्दाखेरि हेलो I'm world भनेर पनि देखायो। अनि अर्को रमाइलो कुरा, यो चिल्ड्रेन जहाँ हुन्छ त्यसले त्यतै देखाउँछ। जस्तै अब मैले चिल्ड्रेनलाई माथि राखेँ भने यो कुरा चाहिँ हाम्रो माथि देखाउँछ। जस्तै अब अहिले यो माथि देखाइरहेको छ। भनेपछि हामीले चिल्ड्रेन भन्ने कुरालाई चाहिँ यसरी युज गर्न सक्छौँ रियाक्टमा। यो हाम्रो डेली 2 घन्टा हुने रियाक्टको जुन लाइभ क्लास छ त्यसलाई जोइन गर्नको लागि चाहिँ हजुरहरूले मलाई कमेन्ट या त डिएम पनि गर्न सक्नुहुन्छ।